नेपाल देशले नेपालको नक्सा नेपालको नोटमा छाप्दा अर्को देशलाई उत्तेजित पार्न खोजेको, यो राष्ट्रियता कमजोर पार्न खोजेको भनेर राष्ट्रपतिको विज्ञ सल्लाहकार भन्नेहरू उफ्रिन्छ भने हरेक नोटमा, हरेक नेपालको नोटमा र हरेक सिक्कामा नेपालको नक्सा अनिवार्य राख्ने गरिनुपर्छ। नेपाली कांग्रेस अत्यन्तै रन्थनी हो। आरोप लगाउने, बोल्न नदिने, अनि सोझै आयोग गठन गर्नुपर्छ, बोल्न पाइँदैन, आयोग गठन गर्नुपर्छ भन्ने, 1.5 वर्ष प्रधानमन्त्री खाइदिनुहोस् भन्न जाने, त्यो हुन्न भनेर त्यो कागजमा सम्झौतामा सही नगरेपछि अनि विभिन्न फाइल बोकेर रिसर्च गरेर कुद्ने र तपाईँहरूले प्रश्न उठाउने तर स्पष्ट पार्न नदिने, बोल्न नदिने, कस्तो डेमोक्रेसी? के गर्दै हुनुहुन्छ तपाईँहरू? तपाईँहरूको बडा शक्ति अहङ्कार हो कि सरकारमा बस्न नपाएको आक्रोश, हताशा, कुण्ठा केही हो कि म प्रधानमन्त्री हुनै आँटे भनेर कसैको मन भत भत बोलेको छ भन्ने? कहाँ प्रधानमन्त्री हुन आँटे, कताबाट आँटे? हामीलाई भनेको हो भने हामीलाई कसैले प्रधानमन्त्री हुँदा, कोही प्रधानमन्त्री हुँदा पनि मन भत भत पोल्दैन। हामी त्यस्तो क्षणिक स्वार्थका लागि जसलाई पनि प्रधानमन्त्री अफर गर्ने, जो भेट्टायो त्यसलाई प्रधानमन्त्री अफर गर्ने, यस्तो खालको काम हामी गर्दैनौँ। नाम उच्चारण बिल्कुल गरिँदैन संसदीय अभ्यासमा र अरूलाई सम्बोधन पनि गरिँदैन। अरू कसैलाई केही भन्नु छ भने सरकारलाई भन्दाखेरि पनि, प्रधानमन्त्रीलाई भन्दाखेरि पनि सम्माननीय अध्यक्षज्यू मार्फत वा सम्माननीय सभामुखज्यू मार्फत भनिन्छ। यो खालि नयाँ साथीहरू आएको हुनाले यो सिकाइएको मात्रै कुरा हो, यहाँहरूलाई थाहै छ। सभामुख वा अध्यक्ष पहिलोपल्ट आउँदा उठिन्छ, पहिलोपल्ट आउँदा उठिन्छ र सभामुखको आगमनसँगै सभामुख आएर आफ्नो आसनमा उभिएपछि, आइसकेर उभिएपछि राष्ट्रिय गान बज्छ, त्यसमा उभिएरै सरिक भइन्छ, उभिएरै बसिन्छ र सभामुख सँगसँगै फेरि आसन ग्रहण गरिन्छ सबैले। राष्ट्रिय सभामा पनि त्यस्तै हो, अध्यक्षको आगमन र आगमन भएर आफ्नो आसनमा पुगेपछि राष्ट्रिय गान बज्छ, आगमनसँगै सबै उठेको हुन्छ र राष्ट्रिय गान बज्दा राष्ट्रिय गानभरि उठिन्छ। अरू फङ्सनहरू यथावतै हुन् जस्तो हामी बाहिरी सभाहरूमा पनि गर्ने गर्छौँ। अघि पछि आउँदा जाँदा पालो दिँदा ओर्दा उठ्ने बस्ने गरिँदैन। पालो दिने कुरामा आउनुहुन्छ जानुहुन्छ, अर्को पालोमा बस्छ या अर्कोले सभामुखको कुर्सीमा आएर बस्दा त्यस्तोमा पनि उठ्ने चलन हुँदैन, सभामुख आउँदा मात्रै हो। र जहाँसुकै पनि साधारणतया भन्ने हो भने सभाको प्रमुख व्यक्ति आउँदा उठ्ने गरिन्छ। त्यो नियम नभए पनि त्यो मर्यादा पालन गरिएको हुन्छ, त्यो सबैतिर पालना गर्ने चलन हुन्छ। हामी नै पनि यहाँ गर्छौँ। हाम्रो दलको नेता आउँदाखेरि हामी सबै अघि भर्खर उठ्यौँ यहाँ। त्यस्तो नियम कसैले केही बनाएको त छैन, तर त्यो एउटा प्रोटोकलको हिसाबले हामी उठ्ने गर्छौँ र सम्मान गर्ने गर्छौँ। त्यसले यहाँ सभामा पनि हाम्रो त्यो प्रचलन हुन्छ। अनि अब अहिले म जुरुक्क उठेँ कुनै कारण भने फेरि सबै उठ्नु पर्दैन। सभामुख पनि त्यस्तै बिचमा उठे, बिचमा सभामुख जानुभयो या फर्केर आउनुभयो भने उठ्नु पर्दैन। त्यस्तो। अर्को कुरा, यसरी मान्य सदस्यहरू त्यसरी बसेको अवस्था हुन्छ र सभामुख यसरी बसेको हुन्छ। यताबाट उता फर्किएर पिठ्यौँ सभामुखतिर पारेर सभा चलिरहेको बेला कसैले बोल्दैन। कतिपयले त्यो ख्याल नगरेको देखिन्छ, अगाडि आएर यता मान्यजीहरूतिर फर्किएर बोल्ने तर सभामुखतिर पिठ्यौँ पार्ने, त्यो कुरा असभ्यताभित्र पर्छ। त्यो संसदीय अभ्यासमा त्यस्तो गर्नै हुँदैन। कहिले कहिले अलिकति रिल्याक्स समय हुन्छ, भोट गणना आदि इत्यादि मतदानको त्यस्तो बेलामा, त्यति बेला मान्छेहरूले ख्यालै नगरेर अनि ल फोटो खिच्ने भनेर नेताहरू पनि गएर सभामुखलाई पछाडि पारेर अनि अगाडितिर फोटो खिच्न उभिने, त्यस्तो गलत अभ्यास हो। त्यसरी उभिनु हुँदैन। फोटो खिच्ने हो भने दायाँपट्टि बायाँपट्टि पार्नुपर्छ। सोझै सभामुखले आसन ग्रहण गरिरहेको बेला वा सभामुखको आसनमा कोही पनि भएको बेला जोसुकै होस् सभामुखलाई पृष्ठभागमा पार्न हुँदैन। यस्तो कुराहरू। अनि त्यताबाट बोलिराखेको छ मान्यले, सभामुख यता सुनिराखेको, सभामुख र वक्ताको बिचबाट क्रस गरिँदैन। हिँड्दा ओर्दा जेसुकै कुरामा बोलिसकेपछि अथवा यताको मान्छे यतैबाट जाने, यताको मान्छे यतैबाट जाने, तर यताको यता क्रस, यताको यता क्रस जस्तो कुरा वक्ता र सभामुखका बिचमा क्रस गरिँदैन, त्यहाँ लाइन काट्नु हुँदैन। यस्तो कुराहरू हामीले अलिकति ख्याल राख्नुपर्छ। यो नयाँ मान्यजीहरू मात्रै होइन, पुरानो मान्यजीहरूलाई पनि फेरि एकपल्ट रिकल गर्नु जरुरी छ। हामी आजबाट नयाँ अधिवेशनको प्रारम्भमा छौँ। नयाँ अधिवेशन प्रारम्भ हुँदैछ। यो अधिवेशनलाई हामीले यो बजेट अधिवेशन भनिन्छ। यसमा नीति कार्यक्रम र सधैँको अभ्यास अनुसार बजेटका प्राथमिकता र सिद्धान्तहरूको बारेमा छलफल हुन्थ्यो। यसपल्ट हामीले पोहोरै गऱ्यौँ, बजेटका सिद्धान्त र प्राथमिकताका बारेमा पोहोरै छलफल गऱ्यौँ। त्यो अलिक अनौठो भएको छ। अघिल्लै अधिवेशनमा पोहोरकै साल 80 सालमा छलफल गरेका थियौँ। के विषयमा छलफल गऱ्यौँ? बजेटका प्राथमिकता र सिद्धान्त भनेर। अब बजेट आउन नीति कार्यक्रम आएपछि त्यो नीति कार्यक्रमलाई लिएर त्यो नीति कार्यक्रम अनुसार बजेटका सिद्धान्त कस्ता हुनुपर्ने, प्राथमिकता कस्ता हुनुपर्ने भनेर छलफल हुनुपर्थ्यो। तर प्रशस्त छलफल गर्ने समय होस् भनेर पेश गरियो अनि न सिद्धान्त मिलेको छ, न कार्यक्रम मिलेको छ, न प्राथमिकता मिलेका छन्। त्यस्तोमा हामीले छलफल गऱ्यौँ। त्यो पास गर्नुपर्ने होइन, त्यो छलफल गर्ने र सुन्ने, बोल्नेले बोल्ने, अरूले सुन्ने, त्यति मात्रै हो त्यो। त त्यो कुनै आधारमा चाहिँ त्यसरी गरिएन। सरकार परिवर्तन भयो, अहिलेको सरकारको सिद्धान्त के हो, प्राथमिकता के हो, त्यसमा छलफल गर्नुपर्ने। त्यो छलफल चाहिँ अघिल्लै सरकारको समयमा पोहोर सालै गरियो। त्यस कारण सायद यसपल्ट त्यो छलफल हुँदैन होला, त्यो नमिलेकै कुरा हो। अब जे होस्, यसपल्ट पनि नीति कार्यक्रम पेश हुन्छ। त्यसमा देश बनाउने नीति के हो त्यसमा हामी छलफल गर्नेछौँ, राम्ररी छलफल गर्नेछौँ। समृद्ध नेपाल सुखी नेपाली हामीले किन भनेका हौँ, त्यसको अर्थ के हो र नीति केबाट पैदा हुन्छ भन्दा हाम्रो गन्तव्य के हो, त्यस गन्तव्यबाट हाम्रो नीति पैदा हुन्छ। गन्तव्य समृद्ध नेपाल हो, सुखी नेपाली हो। त्यसलाई साकार पार्नका लागि हाम्रा नीतिहरू हुन्छन्, हाम्रा सिद्धान्तहरू हुन्छन्, हाम्रा कार्यक्रमहरू हुन्छन् र कार्ययोजनाहरू हुन्छन्। अनि तिनका निम्ति विभिन्न टार्गेटहरू राखिएका हुन्छन्। वास्तवमा नीति कार्यक्रम त्यसरी हाम्रो देशको राजनीतिक नीतिहरू के हुन्, हाम्रो देशको सामाजिक नीतिहरू के हुन्, आर्थिक नीतिहरू के हुन्, सांस्कृतिक नीतिहरू के हुन्, मानवाधिकार सम्बन्धी नीतिहरू के हुन्, वातावरण सम्बन्धी नीतिहरू के हुन्, इकोसिस्टम सम्बन्धमा हाम्रो दृष्टिकोण के हो, विकास र वातावरणको सन्तुलन कसरी मिलाउने हो, समाजलाई लोकतन्त्र र कानुनी राज, लोकतन्त्र र अनुशासन, नियन्त्रण र लोकतन्त्र, नियन्त्रण र मानवाधिकार, संवैधानिक राज, कानुनको राज र जनताका अधिकारको प्रत्याभूति, यी कुराहरूको अत्यन्त उत्कृष्ट सन्तुलन कसरी मिलाउँछौँ भन्ने कुराको नीति र ती नीति कार्यक्रमको रूपमा कसरी ढाल्छौँ र त्यसलाई योजनाबद्ध ढङ्गले यस वर्षमा हामी के गर्छौँ भन्ने हिसाबले हामी छलफलमा भाग लिन्छौँ। यसपल्ट सरकारको नीति कार्यक्रम सम्माननीय राष्ट्रपतिज्यूको सम्बोधन मार्फत आउने गर्छ। सम्बोधन गरिदिए बापत राष्ट्रपतिजीलाई तत्काल धन्यवाद दिइन्छ। त्यसपछि छलफल प्रारम्भ हुन्छ नीति कार्यक्रममाथि। यसमा हाम्रो सचेत र लिडिङ रोल हुनुपर्दछ। हामी राष्ट्रियताको पक्षमा छौँ, हामी सुशासनको पक्षमा छौँ, हामी भ्रष्टाचार नियन्त्रण र निवारणको पक्षमा छौँ, हामी विकासका अभियानलाई अगाडि बढाउने पक्षमा छौँ, हामी सामाजिक न्याय र समानताको पक्षमा छौँ। यी मूल सिद्धान्तहरूलाई कायम राखेर अगाडि बढ्छौँ। वैदेशिक नीतिको सम्बन्धमा असल छिमेक सम्बन्ध, पारस्परिक लाभ र सम्मानका आधारमा छिमेक सम्बन्ध, छैन कोही शत्रु सबै हाम्रा मित्र भन्ने भावनाका साथ अन्तर्राष्ट्रिय सम्बन्ध, कहीँ पनि मानवता विरुद्धका क्रियाकलापहरूको हामी विरोध गर्छौँ। मानवता विरुद्धका क्रियाकलापहरू, हिंसा पक्षका क्रियाकलापहरू र हिंसाको हामी विरोध गर्छौँ। यी कुराहरू हामीले राख्नुपर्छ। त्यसै गरेर विश्व शान्तिको पक्षमा हामी छौँ, मानवताको पक्षमा हामी छौँ, विश्व विकासका निम्तिको सहकार्यको पक्षमा हामी छौँ। युद्ध वा अशान्ति जन्मिने खालका अहिले वा भोलिका लागि अशान्तिका लक्षणहरू प्रकट हुने खालका कुनै पनि क्रियाकलापहरू हामी हुन दिन चाहँदैनौँ। कुनै पनि त्यस्ता क्रियाकलाप हामी हुन दिन चाहँदैनौँ। सशस्त्रीकरण, शस्त्रीकरण, सशस्त्रहरूको मास डिस्ट्रक्सनका हतियारहरूको निर्माण, त्यसको सङ्ग्रह वा त्यसको विस्तार आदि कुराहरूमा हाम्रो सहमति हुँदैन। एउटा देशको सेना अर्का देशका, अरू देशका विभिन्न भागमा, संसारका विभिन्न भागमा लगेर राख्ने जस्ता कुराहरू युद्धका सन्तासका कारणहरू हुन्छन्। त्यस्ता कुराहरूलाई हाम्रो समर्थन हुँदैन। अर्को, हामी जसरी पनि जिउनुपर्छ, जसरी पनि भलो आफ्नो गर्नुपर्छ, स्वार्थी कुरा मात्रै गर्दैनौँ, स्वार्थका कुरा गर्दैनौँ। हाम्रा आदर्शहरू छन्, हामी आदर्शमा चल्ने पार्टी हौँ। लोकतन्त्र हाम्रो आदर्श हो। त्यसकारण आफ्नो क्षणिक स्वार्थका लागि लोकतन्त्रलाई नोक्सान पार्ने कुनै कुरो हामी छोड्न सक्दैनौँ। राष्ट्रहित हाम्रो आदर्श हो। राष्ट्रहितलाई कमजोर पार्ने कुनै स्वार्थी खेल हामी खेल्न सक्दैनौँ, किन हामी आदर्शमा चल्छौँ, स्वार्थबाट निर्देशित होइन। आदर्श, नैतिकता, त्यसलाई बढी महत्त्व दिन्छौँ र विभिन्न प्रकारका तिकडमबाट चल्ने भन्दा हामी त्यस्ता कुराहरूलाई महत्त्व दिन्छौँ, आदर्शलाई। यी पक्षहरू हाम्रा बोलाइहरू, गतिविधिहरू सबै कुरामा र हामीले बोल्दाखेरि अध्ययन गरेर, टु the point अध्ययन गरेर आफ्ना कुरा प्रभावकारी ढङ्गले प्रस्तुत गर्नुपर्छ। दृष्टान्त उपमाहरू दिँदा लामा होइन, संक्षिप्त बिम्बहरूको प्रयोग गर्दा मिल्दा र आकर्षक मात्रै गर्नुपर्छ। साथीहरूलाई त्यो कुरा थाहै छ। तसर्थ हामी यी सबै पक्षहरूमा सामाजिक सद्भाव हाम्रो, राष्ट्रिय एकता हाम्रो आदर्श हो। सामाजिक विद्वेष, घृणा, वैरभाव यस्ता कुराहरूलाई हामी कुनै पनि अर्थमा, कुनै पनि मानेमा समर्थन गर्दैनौँ। यो राष्ट्रिय एकताको विरुद्धको कुरा हो, राष्ट्रिय हित विरुद्धको कुरा हो। नेपाललाई नचाहिएको अरू कसैलाई चाहिएको विषय हुन सक्छ, नेपाललाई नचाहिएको विषय हो। त्यसकारण नेपाललाई जे चाहिँदैन, नेपालको जे हितको विपरीतमा छ, त्यस्ता कुराहरूलाई हामी मान्दैनौँ। हाम्रो आदर्श त्यो, हाम्रो आदर्शमा हामी चल्छौँ, आदर्श विपरीत जाँदैनौँ।
कतिपय प्रश्नहरू छन्। आज नेपाली कांग्रेसले के गर्छ हेर्नुपर्नेछ। योभन्दा अघिल्लो अधिवेशन नेपाली कांग्रेस अत्यन्तै रन्थनियो, के गर्ने के नगर्ने, प्रधानमन्त्री भइदेऊ भनेर यहाँ पनि पुगेको छ, उहाँ पनि पुगेको छ, उहाँ पनि पुगेको छ, उहाँ पनि पुगेको छ। राष्ट्रिय पार्टी हुन नसकेका, स्वतन्त्र हैसियतका पार्टी, 2-4 सिट मात्रै भएका पार्टी, सबै ती सबै कहाँ चाहिँ पुग्यो प्रधानमन्त्री बाँड्दै। हामी त्यस प्रकारको अराजनीतिक, वास्तवमा त्यो अराजनीतिक तरिका हो र त्यो क्षणिक स्वार्थका लागि गरिने कुरा हो। हामी त्यस्तो क्षणिक स्वार्थका लागि जसलाई पनि प्रधानमन्त्री अफर गर्ने, जो भेट्टायो त्यसलाई प्रधानमन्त्री अफर गर्ने, यस्तो खालको काम हामी गर्दैनौँ। स्पष्ट छ। त्यसको एउटा क्राइटेरिया हुन्छ कमसेकम। अनि आफ्नो पक्षमा लागेन भने अनावश्यक ढङ्गले अनुचित कुरा उछालेर पनि कुद्दैन। ताजुबको कुरो के भने एकजना माननीय सांसद, अर्कै हाम्रो पार्टी होइन अर्को पार्टीको एकजना माननीय सांसदको बारेमा नेपाली कांग्रेसले प्रश्न उठायो। ती माननीय सांसदले भन्नुभयो कि म यस सम्बन्धमा बोल्छु, सदनमा जवाब दिन्छु। सदनमा प्रश्न उठेपछि र नेपाली कांग्रेस जतिको जिम्मेवार पार्टीले प्रश्न उठाएपछि म यस सम्बन्धमा बोल्छु, जवाब दिन्छु। नेपाली कांग्रेसले बोल्न दिएन। आरोप लगाउने, बोल्न नदिने, अनि सोझै आयोग गठन गर्नुपर्छ, बोल्न पाइँदैन, आयोग गठन गर्नुपर्छ भन्ने आग्रहपूर्ण र आफूलाई अनुचित क्रियाकलापमा साथ नदिएको कारणले जुन अत्तो थापेर संसद जस्तो गरिमामय संस्थालाई पङ्गु बनाउने काम गर्यो, जग हसाई गर्यो नेपाली कांग्रेसले, यस्तो गर्नु हुँदैन थियो। अब यसपल्ट के गर्छ त्यो हेर्नुहोस्। अस्तिको दिन सर्वदलीय भनौँ केही पार्टीको प्रमुख पार्टीहरूको छलफल भएको थियो। त्यसमा मैले नेपाली कांग्रेसलाई भने, नेकपा एमाले र नेपाली कांग्रेस जस्ता पार्टीहरूले आफूलाई, जसले बलिदानपूर्ण सङ्घर्ष गरेर यो लोकतन्त्र ल्याएका हुन्, अहिलेको प्रणाली ल्याएका हुन्, यो प्रणालीको अभ्यास कस्तो हुन्छ भनेर सही र सुन्दर अभ्यास नेकपा एमाले र नेपाली कांग्रेसले प्रस्तुत गर्नुपर्छ। अरू त नयाँ होला, यी त नयाँ होइनन् नि त, यिनीहरूले त सङ्घर्ष गरेका छन्, एउटा परिकल्पनाका साथ सङ्घर्ष गरेका छन् भने यिनले नमुनाको रूपमा आफूलाई प्रस्तुत गर्नुपर्छ। मैले त्यस बेला भने त्यति बेला र तपाईँहरूले प्रश्न उठाउने तर स्पष्ट पार्न नदिने, बोल्न नदिने, कस्तो डेमोक्रेसी? के गर्दै हुनुहुन्छ तपाईँहरू? यो कस्तो हताशा हो कि कस्तो उन्माद हो कि तपाईँहरूको बडा शक्ति अहङ्कार हो कि सरकारमा बस्न नपाएको आक्रोश, हताशा, कुण्ठा केही हो कि? कसरी तपाईँ यो बिन्दुमा पुग्नुभयो? प्रश्न उठाउने, जवाब दिन नदिने, यो मिल्दैन। फाँसी दिने मान्छे कसैलाई फाँसी दिनु छ भने पनि सफाइ दिने मौका दिन्छ, बोल्ने मौका दिन्छ, उसले सफाइ बयान गर्न पाउँछ। पार्लियामेन्टमा प्रश्न उठाउने, पार्लियामेन्टमा सम्बन्धित व्यक्तिले बोल्न पनि नपाउने, बयान पनि दिन नपाउने। समितिको आधार के छ? अर्को त्यहाँ छलफल के भयो भने यो प्रश्न उप प्रधानमन्त्री तथा गृहमन्त्री माननीय रवि लामिछानेको हो, हामी सबैलाई थाहा छ। उहाँले ममाथि कुनै मुद्दा छ कि छैन, आरोप छ कि छैन, अभियोजन छ कि छैन, कसैको उजुरी छ कि छैन, जाहेरी छ कि छैन भनेर महालेखा के अरे महान्यायाधिवक्तालाई सोध्नुभएछ, महान्यायाधिवक्ता कार्यालयलाई सोध्नुभयो। महान्यायाधिवक्ता कार्यालयले विभिन्न चर्चा चलेका विभिन्न अड्डाहरूमा सोधेर पठायो।
कुनै उजुर बाजुर केही मुद्दा मामिला जाहेरी अथवा अभियोजन केही छ कि छैन, निज रवि लामिछाने भन्ने व्यक्तिका नाउँमा केही छ कि छैन भनेर सोधेर पठाउँदाखेरि विभिन्न सरकारवाला ठाउँहरूले कुनै उजुर बाजुर यस्तो उस्तो केही नभएको, अभियोजन नभएको, कुनै मुद्दा नभएको, केही पनि छैन भन्ने सबैतिर जवाफ आएपछि महान्यायाधिवक्ता कार्यालयले रवि लामिछानेलाई पत्र लेखेर जवाफ दियो, हामीले तपाईँले सोधे अनुसार हामीले विभिन्न कार्यालयहरूमा सोध्यौँ, त्यस्तो केही पनि पाइएन, तपाईँको बारेमा मुद्दा पाइएन। त्यो पत्र पनि लिएर रवि लामिछानेले यहाँ राख्नु। नेपाली कङ्ग्रेसले, मैले नेपाली कङ्ग्रेसका नेताहरूलाई भने तपाईँहरूले एउटा पिएचडी गर्न पुग्ने गरेको रिसर्च गर्नुभएको रहेछ। यति ठुलो खेली उहाँहरूले रिसर्चको, कहाँ कसले के बोलेको छ, कहाँ कसले कुन ठाउँमा के बोलेको छ, के भनेको छ, के भाषा प्रयोग भएको छ भनेपछि यो प्रहरी लागेको होइन, नेपाली कङ्ग्रेस पोलिटिकल पार्टी मुद्दाको, नेपाली कङ्ग्रेसका प्रमुख सचेतक जी मुद्दाको यति ठुलो फाइल लिएर मुद्दाको बहस गर्न जसै रिसर्च गरेर आउनुभएको रहेछ। मैले भने बहुत ठुलो काम गर्नु, रिसर्च पिएचडी हुने गरी यति रिसर्च गर्दा त एउटा मान्छे पिएचडी हुन्छ। अथवा यो महान्यायाधिवक्ताको कार्यालय भन्दैछ, केही पनि छैन। उहाँहरू विभिन्न पृष्ठमा कतै नाम उल्लेख भएका कुराहरू ल्याउँदै हुनुहुन्छ। योभन्दा अगाडि भन्नुभयो बैठकमा, उहाँको नाममा नगरौँ, सहकारीको अवस्थाको बारेमा छानबिन गरौँ। मैले भने अब सहकारीको अवस्थाको बारेमा छानबिन के गर्ने, सहकारीमा बेचिती भएको छ कि छैन भन्दा छ, हिनामिना भएको छ कि छैन रकम छ, सहकारीमा लगानीकर्ताहरू डुबाइएका छन् कि छैन छ, कुन कुन सहकारीको स्थिति के छ त्यो पनि थाहा छ। अब रिसर्च के गर्ने त फेरि त्यहाँ छानबिन खोज अध्ययन के गर्ने, सरकारले कदम चाल्न पर्यो अब कि कसरी यस समस्याको समाधान गर्ने, अब सरकारले कदम चालेर समस्याको समाधान गर्नुपर्नेछ। तसर्थ यसमा यस ढङ्गले चल्नु वाञ्छनीय छैन। हामीले रविजीको राजीनामा मागेका छैन भन्नुभयो। राजीनामा अहिले मागेका छैन, केही पनि नहुँदा समिति बनाउनेले समिति बनिसकेपछि आफ्नै बारेमा छानबिन गर्न आफै उपस्थित भएको संसदले समिति बनाइसकेपछि मन्त्रीको पदमा बस्न मिल्छ? उप प्रधानमन्त्री गृहमन्त्री भएर झन्डा हल्लाउन मिल्छ? छानबिनलाई प्रभावित गर्दैन पुलिसले? पुलिसले गर्नुपर्छ छानबिन। गृहमन्त्री कसरी पदमा रहन सक्छ भन्ने त्यो छानबिन समिति बनाइसकेपछि तत्कालबाट उहाँहरूले सुरु गर्नुहुन्छ राजीनामाको खेल। अनि एकातिर 1.5 वर्ष तपाईँ प्रधानमन्त्री भइदिनुहोस्, यो समीकरण छोड्नुहोस्, हाम्रो गठबन्धनमा आउनुहोस्, 1.5 वर्ष प्रधानमन्त्री खाइदिनुहोस् भन्न जाने, त्यो हुन्न भनेर त्यो कागजमा सम्झौतामा सही नगरेपछि अनि विभिन्न फाइल बोकेर रिसर्च गरेर कुद्ने। नेपाली कङ्ग्रेसको यस्तो तरिका फेयर छैन। यो यस अधिवेशनमा उहाँहरू कसरी पेस आउनुहुन्छ मलाई थाहा छैन, तर राजनीतिमा यस प्रकारका क्षुद्र खेलहरू खेलिनु हुँदैन। साँच्चै कोही दोषी छ भने त्यसको छानबिन गर्नु, कारवाही गर्नु बेग्लै कुरा हो। दोषी छैन, कसैको उजुर छैन, कसैको केही छैन, अनि फेरि दोषी करार गरेर कुनै पार्टीलाई सनक चल्यो भन्दैमा, कसैलाई धक्का पर्यो भन्दैमा त्यस प्रकारको छानबिन गर्ने, अब कसैलाई एउटा उजुर हाल्न लगाइदिएला, उजुर हालेका भरमा छानबिन गर्न थाल्ने हो भने सबैका विरुद्ध उजुर पर्छन्, सबैको छानबिन हुन्छ, किन आधार त केही पनि चाहिँदैन। यस्तो खालको कुरो कमसेकम नेपाली कङ्ग्रेसले गर्नु हुँदैन थियो। एमाले यस्ता खालका कामहरू गर्दैन, म स्पष्ट गर्न चाहन्छु। कङ्ग्रेसले पनि यस्तो काम गर्नु हुँदैन। प्रतिशोधी, निशोधको र स्वार्थ केन्द्रित राजनीति राजनीति होइन। राजनीति गर्नुपर्छ हामीले।
आज देशको राजनीति अस्थिरता छ, राजनीतिमा अस्थिरता आइरहेको छ। भर्खर सरकार बन्यो, त्यो सरकार पल्टाउन उल्टाउनका लागि पोहोर जस्तै फेरि 2 महिनामा उल्टाएको थियो, 2 महिनाभित्र उल्टाउँछु। अस्ति नै हामीले एउटा 10वटा सिट भएको पार्टीको, राष्ट्रिय पार्टी होइन, त्यस पार्टीको प्रतिनिधिले प्रतिनिधि सभामा विश्वासको मत दिने सन्दर्भमा भएको छलफल म सम्झिरहेको छु। बिल्कुल अस्वस्थ, आक्रोशित, कुण्ठाग्रस्त। त्यही कुरा यस बीचमा त्यो पार्टीका नेताहरूले म प्रधानमन्त्री हुनै आँटे भनेर कसैको मन भत भत बोलेको छ भन्ने, कहाँ प्रधानमन्त्री हुन आँटे, कताबाट आँटे? हामीलाई भनेको हो भने हामीलाई कसैले प्रधानमन्त्री हुँदा, कोही प्रधानमन्त्री हुँदा पनि मन भत भत पोल्दैन, पोल्यो भने त सधैँ पोल्नु पर्यो नि। हामी खुसी त एमाले प्रधानमन्त्री, एमालेको सरकार बन्यो भने, एमालेको बहुमत आयो भने हुन्छौँ होला, अब बाँकी सधैँ मन भत भत पोलिराख्ने। हाम्रो त्यस्तो मन भत भत पोल्दैन, हामी रियालिटीलाई सहज ढङ्गले स्वीकार्छौँ। नेपाली कङ्ग्रेसले त्यस्ता महानुभावलाई प्रधानमन्त्री बनाएर काँधा होइन टाउका चढाएर बोक्छ भने पनि हामीलाई आपत्ति छैन, बोके हुन्छ। तर हामीतिर बेकार खटक हामीतिर नचलायो। अब अस्थिरता ल्याउने कोसिस लगातार भइरहेछ। त्यही अस्थिरता ल्याउने कोसिसलाई असफल पार्नका लागि एउटा पार्टी विभाजित, उहाँहरूको अभिव्यक्ति सुन्नुभयो होला, किन विभाजित भयो पार्टी भन्दा समीकरण एउटा बन्यो, त्यसलाई फेरि ढाल्न लाग्यो, त्यसकारण हामीले त्यसमा सहमत हुन सकेनौँ र हामीले अर्को पार्टी बनाउनु पर्यो भन्ने उहाँहरूको स्पष्ट भनाइ छ। तसर्थ हामी के भन्छौँ भने यो अस्थिरताको खेल, त्यो अस्थिरता र यस्तै नचाहिने अराजनैतिक र गर्न पर्ने कामभन्दा नगर्न पर्ने अन्यथा कामतिर अल्झिँदाखेरि अर्थतन्त्र किन पछाडि पऱ्यो, प्रशासन किन प्रभावकारी हुन सकेन, ब्युरोक्रेसी हर्डल भन्छन्, ब्युरोक्रेटिक हर्डल जहाँ पनि छ भन्छन्, त्यो ब्युरोक्रेसी विकासको एउटा राम्रो संवाहकको रूपमा किन अगाडि जान सकेन र व्यवधानको रूपमा किन छ भनेर चर्चा हुन्छ। हिजो पनि मैले केही उद्यमी व्यवसायीहरूसँग चर्चा भेटेको थिएँ, उहाँहरूको पनि चर्चा त्यस्तै, अरू पनि भेटे। त्यसर्थ हामी एउटा सही बाटो, सही उद्देश्य पहिल्याउने बाटो, सही तरिका, त्यसमा विश्वास गर्छौँ र त्यसका निम्ति काम गर्छौँ। बजेट त्यसै गरी यो बजेट अधिवेशन हो, अब धेरै दिन छैन, जेठ 15 गते बजेट प्रस्तुत हुन्छ। हामी बजेट उपयुक्त आओस् भनेर कोसिस गर्छौँ, उपयुक्त बजेट ल्याउनुपर्छ र त्यसको उपयुक्त ढङ्गले कार्यान्वयन गर्ने। करका दरहरू सम्बन्धी हामी सिद्धान्त भन्न सक्छौँ, दर निर्धारण गर्दैनौँ, तर सिद्धान्त भन्न सक्छौँ। कसो गर्दा स्वस्थ ढङ्गले कर पनि बढी उठ्छ, व्यवसायलाई पनि मर्का पर्छ, तस्करी पनि रोकिन्छ, स्वस्थ र स्वच्छ कारोबार पनि बढ्छ। कसो गर्दा त्यो सिद्धान्त चाहिँ हामी भन्छौँ। कसरी उत्पादन उत्पादकत्व वृद्धि हुन्छ, कुन कुन क्षेत्रमा हामीले कस्ता काम गर्नुपर्छ र उत्पादनका लागि प्रविधिको प्रयोग कसरी गर्नुपर्छ र हामीले नारा दिएका छौँ। अब उत्पादन, अहिले हामीले उत्पादन उत्पादकत्व र रोजगारी भन्थ्यौँ। अब हामी पहिलो कुरा उद्यमशीलताको विकासमा जोड दिन्छौँ। आर्थिक क्षेत्रमा आजको आवश्यकता हो उद्यमशीलताको विकास। त्यसबाट रोजगारीका अवसरहरूको सिर्जना स्वतः हुन्छ। त्यसमा प्रविधिको उत्पादन वृद्धिको लागि प्रविधिको प्रयोग, प्रविधिको प्रयोगबाट उत्पादकत्व वृद्धि हुन्छ। आधुनिकताको बाटोबाट उत्पादकत्व वृद्धि हुन्छ। उत्पादकत्व वृद्धि भएपछि उत्पादन वृद्धि हुन्छ। हाम्रो व्यापार घाटा हामीसँग आफ्नो उत्पादन नभएर हामी उपभोग्य एउटा बजारको रूपमा श्रमशक्ति बाहिर जाने, त्यहाँबाट रेमिटेन्स आउने, देशभित्र बस्नेहरूले त्यस रेमिटेन्सबाट एउटा उपभोक्ता बजारको रूपमा आफूलाई प्रस्तुत गर्ने, यो तरिकाबाट हामीले छुट्टी पाउनै पर्दछ र हामी उत्पादक, त्यसबाट आत्मनिर्भरता, त्यसबाट निर्यात, चाहिने वस्तुहरूको आत्मनिर्भर हुने गरी उत्पादन। यसको अर्थ आजको ग्लोबलाइज दुनियाँमा सबै कुरा हामीले उत्पादन गर्छौँ भन्ने, हवाईजहाज पनि हामीले उत्पादन गरौँ, यो पनि हामीले उत्पादन गरौँ सबै भन्ने होइन। अन्तर्निर्भरता छ अहिलेको दुनियाँमा, त्यसलाई हामी बुझ्छौँ। तर आधारभूत राष्ट्रिय अर्थतन्त्र, उत्पादन, आफ्नो उत्पादन अभिवृद्धि र त्यस उत्पादनलाई विश्व बजारसम्म पुर्याउने व्यापार भनेको त्यो हाम्रो उत्पादन विश्व बजारसम्म पुर्याउने। हामी वस्तु मात्रै बेच्दैनौँ, उत्पादित वस्तु बेच्छौँ। वस्तु मात्रै भनेको ढुङ्गा बेच्यौँ भने पनि, अरू स्टोनहरू, किमती स्टोनहरू बेच्यौँ भने पनि वस्तु नै भयो, काठ बेच्यौँ भने वस्तु नै भयो। तर त्यो हाम्रो काम गरेर उत्पादन भएको होइन, त्यो नेचुरल उत्पादन। त्यसलाई हामीले प्रोडक्सन गऱ्यौँ, उत्पादन गऱ्यौँ भन्ने होइन। त्यो नेपाली चिज हो, तर हामीले उत्पादन गरे होइन, प्रकृतिले उत्पादन गरे। प्रकृतिले उत्पादन गरेका चिजहरूमा बडा होसियार हुनुपर्दछ, किनभने प्रकृतिले उत्पादन गर्न समय लगाउँछ, धेरै समय लाग्छ। र त्यसमा पनि ढुङ्गा जस्ता चिजहरू, माटो जस्तो चिजहरू उत्पादन हुन बहुत समय लाग्छ। अरबौँ वर्षमा ढुङ्गा बल्ल हुन्छ, करोडौँ वर्षमा ढुङ्गा हुन्छ। त्यस कारण ढुङ्गाप्रति हामीले खेलवाड गर्नु र दुरुपयोग गर्नु हुँदैन। यसरी हामी हाम्रा म्यानुफ्याक्चर र प्रोडक्टिभ, प्रोडक्सनबाट र म्यानुफ्याक्चरबाट आएका वस्तुहरू, निर्माणबाट र अरू उत्पादनबाट आएका वस्तुहरूको निर्यातबाट व्यापार सन्तुलन गर्न सक्छौँ। यस दिशामा, यी आधारमा हाम्रो अर्थनीति अगाडि बढ्छ र हामी कमसेकम जिम्मेवार राज्य हुन चाहन्छौँ, बनाउन चाहन्छौँ। सक्नेले गरी खाओस्, नसक्ने भोकै मरोस् भन्ने होइन। आजको 21औँ शताब्दीमा भोकमरी अशोभनीय कुरा। हामीले छोड्दा 17%मा झारिसकेको निरपेक्ष गरिबीको रेखामुनिको जनताको अवस्था अहिले फेरि 20.26%मा अथवा 3% भन्दा माथि गइसक्यो, बढिसक्यो यो 3 वर्षमा। यसलाई फेरि हामीले घटाउने र निरपेक्ष गरिबीको रेखा मुनिको अवस्थालाई अन्त्य गर्नुपर्छ। यी कुराहरूका साथ हामी जान्छौँ। हाम्रो सामाजिक उत्तरदायित्व बालबालिका, गर्भवती महिला, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू, असहाय, अशक्त अथवा बेरोजगार, सहारा नभएका एकल महिलाहरू लगायतका समस्याहरू राज्यले जिम्मा लिएर समाधान गर्नुपर्छ, अनाथ बालबालिका लगायत। यो हो जिम्मेवार राजनीतिको तरिका। अङ्ग्रेजीमा जिम्मेवार भन्ने शब्दको अनुवाद छैन। यो रेस्पोन्सिबल भनेको पनि जिम्मेवार होइन।
अकाउन्टेबल भनेको पनि जिम्मेवार होइन। जिम्मेवार भनेको कर्तव्यबाट निर्देशित हो। अकाउन्टेबल भनेको र रेस्पोन्सिबल भनेको कसैले सोधेमा, जवाब मागेमा, केही उत्तरदायित्व कसैलाई बुझाउनु पर्ने भएमा। आमाले एउटा बच्चालाई स्याहार सम्भार गर्नु, सरसफाइ गर्नु, उसलाई दुध खुवाउनु, उसलाई हुर्काउनु, यी सबै कुरा रेस्पोन्सिबिलिटीभित्र पर्दैन। कसलाई जवाब दिनु छ र आमाले? मायाले गर्ने हो, कर्तव्यले गर्ने। त्यसकारण यो अकाउन्टेबिलिटीको कुरा पनि होइन। त्यसकारण अङ्ग्रेजीमा रेस्पोन्सिबल, अकाउन्टेबल भन्ने जस्ता कुराहरू छन्। यो प्रश्न अकाउन्टेबिलिटी र रेस्पोन्सिबिलिटीको होइन, यो जिम्मेवारी भन्ने नेपाली बेग्लै पृथक कर्तव्यबाट पैदा हुने, सरकारको कर्तव्य हुन्छ नागरिकहरूप्रति, त्यसबाट जवाब दिनुपर्छ होइन। कसैलाई जवाब दिनु नपर्दाखेरि पनि कर्तव्य हुन्छ, हो त्यो कर्तव्य पालन, यो कुरा जिम्मेवार भनेको गार्जेनको भूमिका जिम्मेवार भनेको त्यो हाम्रो मान्यता हो। यसो भए हामी यी नीतिहरूका साथ हाम्रा सांस्कृतिक पक्षहरू आदिका कुराहरूमा हामी सबैलाई थाहा छ हामी कसरी अगाडि बढ्छौँ, कसरी बढिरहेका छौँ। यस अधिवेशनमा हामी समग्र अधिवेशनमा यी पोलिटिकल गाइडेन्स अन्तर्गत अगाडि बढ्नेछौँ र यी पोलिटिकल गाइडेन्सबाट हाम्रो नीति कार्यक्रम, हाम्रो बजेट निर्देशित हुनुपर्छ, जसले समस्या समाधान गर्न र विकास गर्न सक्छ। हो, त्यस कुरामा हामी जान्छौँ भन्ने मैले मान्यज्यूहरूलाई सम्झाउन चाहन्छु। अब 2 बजे त सुरु हुन्छ, हामीले धेरै समय यता लिनु पनि छैन। अब मलाई लाग्छ नेपाली कङ्ग्रेसले आंशिक अर्घेलो, हुन चाहिँ त्यो पूर्ण अर्घेलो हो, तर अलिकति रिल्याक्स्ड खालको दलको नेतामा रविलाई बोल्न दिने, मन्त्रीको रूपमा नदिने भन्न सक्छ। तर रविमाथि उठाइएका प्रश्नहरूको जवाब रविले नदिने भन्ने कुरा लोकतान्त्रिक कुरा होइन। म कङ्ग्रेसलाई फेरि सम्झाउन चाहन्छु, त्यो जवाब दिनुपर्छ। छलफल हुन्छ त्यस्तो कुरा। हामी कसैको पक्षमा होइन, अर्घेल्याइको चाहिँ विपक्षमा। नेपाली कङ्ग्रेसले अर्घेलो खेल खेल्नु हुँदैन, यति। अब हामी हेर्छौँ कसरी अगाडि बढ्छ, त्यही अनुसार हामी अर्घेल्याइ गर्दैनौँ, अर्घेलो खेल खेल्दैनौँ, अलोकतान्त्रिक तरिका अवलम्बन गर्दैनौँ, लोकतान्त्रिक अभ्यास छोड्दैनौँ, सत्य कुरा बोल्छौँ, असत्य बोल्दैनौँ। एउटा कुरा राष्ट्रियताको पक्षमा अत्यन्तै गैर जिम्मेवार र खेलवाडपूर्ण ढङ्गका अभिव्यक्तिहरू आएका छन्। नेपालले नेपाली नोटमा नेपालको नक्सा छाप्छ भन्ने एउटा खबर आयो, तपाईँहरूले पनि सुन्नुभयो। नेपाल सरकारले अथवा नेपालले नेपालको नोटमा नेपालको नक्सा छाप्छ भन्दा अर्को देश कराएको सुनियो। किन करायो अर्को देश? नेपालले नेपालको नोटमा नेपालको नक्सा छाप्छ, उसको नक्सा छाप्ने होइन। नेपालले नेपालको नोटमा नेपालको नक्सा छाप्दा अर्को देश करायो। किन करायो होला अर्को देश भन्दै गर्दा राष्ट्रपतिका विज्ञ सल्लाहकार भनिएकाहरू त्यो अर्को देश कराएको सँगसँगै यो फलानु देशलाई उत्तेजित पार्न खोजिएको यो नक्सा छाप्ने कुरा आदि इत्यादि भनेर कस्ता मान्छे सम्माननीय राष्ट्रपतिजीले कस्ता मान्छे कसका मान्छे त्यहाँ जागिर खुवाएर राख्नुभएको छ? यस्तै मान्छे राष्ट्रपतिले राखेर तिनकै सल्लाह अनुसार नेपाल देशले नेपालको नक्सा नेपालको नोटमा छाप्दा अर्को देशलाई उत्तेजित पार्न खोजेको, यो राष्ट्रियता कमजोर पार्न खोजेको भनेर राष्ट्रपतिको विज्ञ सल्लाहकार भन्नेहरू उफ्रिन्छ भने यो तमासा होइन। त्यस्ता मान्छे राष्ट्रपतिले राख्न मिल्छ? यो प्रश्न हामी संसदमा गम्भीरताका साथ उठाउँछौँ। सरकार प्रधानमन्त्रीले जवाफ दिनुहुन्छ कि राष्ट्रपतिले आफैले जवाफ दिनुहुन्छ कि सल्लाहकार जहाँको ती पठाउनुहुन्छ कि के गर्नुहुन्छ? यो साधारण कुरा होइन र हामी यसलाई गम्भीरताका साथ लिन्छौँ। नेपाल सरकारले आफ्नो गुमेको भूभाग समेटेर नक्सा छाप्यो, त्यसलाई संविधानको अङ्ग बनायो। त्यो नक्सा हाम्रो नक्सा हो, नेपालको नोट हाम्रो नोट हो। हामीले धरौटी धितो राखेर छाप्छौँ त्यो नोट, अनधिकृत कागजको खोस्टो होइन। त्यसमा हामी आफ्नो नक्सा आफ्नो नोटमा राख्छौँ। हामीले हात्ती राखेका छौँ, गैँडा राखेका छौँ हाम्रा नोटहरूमा, गोरल्कीको जाति राखेका छौँ, मयुर राखेका छौँ, डाँफे राखेका छौँ, गाई राखेका छौँ, अर्थ पनि राख्न मन लाग्यो भने राख्छौँ। अनि नेपालको नक्सा किन राख्दैन? पहिले पहिले हामी राजा महाराजाहरूका समेत राख्थ्यौँ फोटा। अहिले राजा महाराजाहरू हटे, उनको नक्सा राख्नु परेको छैन। नेपालको नक्सा त हामी राख्छौँ नि त हाम्रो नोटमा। र मेरो सरकारलाई सुझाव छ, हरेक नोटमा, हरेक नेपालको नोटमा र हरेक सिक्कामा नेपालको नक्सा अनिवार्य राख्ने गरिनुपर्छ। नेपालको नक्सा अरू जे जे राखौँ, हात्ती राखौँ, गैँडा राखौँ, मयुर राखौँ, अर्को राखौँ, गाई राखौँ, के के राख्नुपर्छ राखौँ, तर नेपालको नक्सा फ्रन्टमा वा पृष्ठभागमा अनिवार्य रूपमा राख्नुपर्छ। नेपालको नक्सा नेपाली नोटमा राखेर छापिने भयो अरे भन्दा राष्ट्रपति निवास कराउँछ बा। कस्तो राष्ट्रपति, कस्तो राष्ट्रपति निवास, कस्ता सल्लाहकार, के भएको यो देश? र हामी नेपालीहरू कहाँ परेर हेरेका छौँ। यस्तो पनि हुन्छ। नेपालको यतिसम्म अहित चिताउने, यतिसम्म राष्ट्रिय भावनामा न्यूनता वा विद्वेष भएका व्यक्तिहरू राष्ट्रपति निवासमा त्यहाँ गुण बनाउने, सर्वोच्च निकाय, सर्वोच्च संस्था, राष्ट्रको प्रमुखको कार्यालय, त्यहाँ सर्पको गुण के भएको यो? म राष्ट्रपतिजीलाई सुन्नुभएको छ कि छैन? सुन्नुभएको छैन भने यही भनाइबाट सुन्नुहोस्। यो साधारण कुरा होइन। तसर्थ यस विषयमा हामी अलिकति दरै गरी यस कुराको छिनोफानो खोज्नेछौँ। राष्ट्रपतिज्यू के भन्नुहुन्छ? झुक्किएर राख्नुभएको हो कि फेरि पनि डिफेन्ड गर्नुहुन्छ यस्ता कुराको? राष्ट्रपतिजीको त्यो भनाइ हो कि राष्ट्रपतिका विज्ञ सल्लाहकार राष्ट्रपतिको बोली बोल्नका लागि त्यहाँ राखिन्छ, राष्ट्रपतिको आवाजका लागि त्यहाँ राखिन्छ, यो राष्ट्रपतिको आवाज हो कि होइन? हामी सोध्न चाहन्छौँ राष्ट्रपति। दुनियाँमा मानवता विरोधी थुप्रै कामहरू भइरहेका छन्। आज प्यालेस्टिनमा यति धेरै बालबालिका मारिए, 15,000 भन्दा बढी त बालबालिका मारिए। यस्तो मानवता विरोधी एउटा हमासले अपराध गर्यो, गल्ती गर्यो, अपराध गर्यो, नचाहिने काम गर्यो, त्यसको नाउँमा के मान्छे मारिरहने, बालबालिका सिद्ध्याइरहने, निर्दोष बालबालिका मारिरहने, निर्दोष मानव जातिप्रति यत्रो जघन्य क्रियाकलाप जारी राखिरहने, दुनियाँ कसैले भन्दा, संयुक्त राष्ट्रसङ्घले भन्दा, कसैले भन्दा पनि त्यता सुन्दै नसुन्ने। यस कुरापट्टि म अलिक हामीले आदर्श पनि हेर्नुपर्छ। खालि कुन देश बलियो छ, कसका पछाडि को छ, यस्ता कुराहरूको मतलब राखेर हुँदैन। हामी न्यायको लागि बोल्ने हौँ, न्यायको लागि अडिने हौँ। हामी मानवताको पक्षमा छौँ। आफ्नै घरका बालबालिका फटाफट मारिँदा हामीलाई कस्तो हुन्छ होला? आज प्यालेस्टाइनमा निर्ममताका साथ बालबालिकाहरूमाथि बमबारी भइरहेको निन्दनीय कुरा हो। दुई राष्ट्रको अस्तित्वका साथ संयुक्त राष्ट्र सङ्घले भने जस्तै वार्ताको माध्यमबाट निरन्तरको आक्रमण, निरन्तरको हमला होइन। अब त्यहाँ युद्ध भन्ने कुरा रहेन, अब एकतर्फी आक्रमण, एकतर्फी हमलाको कुरा रह्यो। यस्तो स्थिति र यो नरसंहार अन्त्य गरिनुपर्छ। रुस युक्रेन युद्ध अकारण यो युक्रेनी जनतामाथि बाह्य खेल, यो बाहिरी शक्तिहरूको पौठे जोरी, बाहिरी शक्तिहरूको पन्जा लडाउने काम, शक्ति परीक्षण अनि क्षति युक्रेनी जनताको, यो अन्त्य गरिनुपर्छ। हामी विश्व शान्तिका पक्षमा छौँ, मानवताको पक्षमा छौँ, हामी न्यायको पक्षमा छौँ। हामी त्यसका निम्ति हाम्रो प्रयास हुन्छ, त्यसका निम्ति हामीले आवाज उठाउनुपर्छ। अब आज अरू धेरै केही नभनौँ, म अहिले यहाँ बोल्दा बोल्दै अब एकछिनपछि त्यहाँ बोल्नुपर्ने छ, के बोल्नु भनेर अलबल भइसक्यो मलाई। खैर, अब आज यतिमै। कोही मान्यजीहरूको केही भन्नु छ थप? ल ठिक छ, छैन भन्ने बुझियो। सबै मान्यजीहरूलाई